ल त गाइस, मेरो बसन्तीको चाहिँ ब्याट्रीको एकपट्टिको पोल भाँचिएछ चाहिँ हो, छैन एकपट्टि चाहिँ ठिकै छ। ब्याट्री फेर्नु गएको त 2200 पऱ्यो। अब यही पोल बनाएर लाउने। अब पोल बनाएको देखाउँछु तपाईँलाई ब्याट्रीको है, कसरी बनाउनु पर्ने रहेछ। तपाईँहरूकोतिर पनि यस्तो छ भनेदेखि चाहिँ कसरी बनाउनु पर्ने रहेछ तपाईँहरूले सक्नुहुन्छ बनाउनु। हेर्नुहोस् है त, म पोल बनाएर देखाउँछु ब्याट्रीको। मेरो बसन्तीको हिजो निकालेर लिएर आएको यो ब्याट्री हुँदैन फेरि। यसलाई चाहिँ यो यसको फ्रेम बनाउनुपर्छ, खोज्नुपर्छ। अब हेर्दै जानुहोस् है त। ओ सिसा त यही बिलाएर हाल्नुपर्छ होला, छ सिसा त यहाँ पनि छ है हो। यो बिलाएर चाहिँ अब यहाँ पोलमा सेट गर्नु पर्यो। हेर्दै जानुहोस् अब कस्तो प्रकारले हुन्छ, मिलाउनु पर्यो। अलिक मिलेन। ल त सुरु गरेँ अब है। ब्याट्री पनि ल्याइसकेको छु, सिसा पनि ल्याइसकेको छु। अब यो च्यादर एल्मुनियम है सानो काट्नुपर्ने हुन्छ। अब यसको फ्रेम त बनाउनु पर्ने भयो नि त।
फोन चाहिँ कहाँ छोड्नु पनि
अलमोस्ट हुँदैछ फ्रेम तयारी, हेर्नुहोस् है। यो चाहिँ अब केही नहुँदा चाहिँ जुगाड गर्नु पऱ्यो नि त। अब पोलमा फ्रेम तयारी भइसक्यो है। यस्तै बनाउनुपर्छ अर्कोपट्टिको जस्तो, यस्तै जुन चाहिँ छ त्यस्तै बनाउनु पऱ्यो नि त। यहाँनिर पनि फ्रेम चाहिँ तयारी भइसक्यो। तपाईँहरूलाई यहाँनिर अब सिसा हालेर बनाएर ब्याट्री बनाएर र लगेर स्कुटीमा फिटिङ गरेर सेल्फ हानेर स्टार्ट गरेर पनि देखाउने छु। ल भिडियो कन्टिन्यू है गाइस। फ्रेम बनाएर रेडी गरेँ है। अब यो फ्रेम लड्छ भनेर तारले यसरी बाँध्नुपर्छ है। यहाँ चाहिँ सिसा बिलाएर हाल्नुपर्छ। त्यहाँदेखि सेट भइसकेपछि त्यहाँदेखि छेड गर्नुपर्छ है। अलवेज सिसाहरू पनि ल्याइसकेको छु, अब काटेर बिलाउने छु र कसरी हाल्नुपर्ने है त्यो पनि हेरिरहनुहोस् तपाईँहरू। यो सिसाहरू पनि हाल्ने हो। अब गाइस ब्याट्री बनाउनुको लागि चाहिँ यी सिसाहरू पनि सबै रेडी गरिसकेको छु है। यसरी हेर्नुहोस्, पुरानो भाँडा लिनुहोस् है, नयाँ भाँडा होइन। आगोमा यसरी सिसा पकाउनु पऱ्यो। पहिला चाहिँ सिसा हालेको छु, सिसा पिघालेको पनि देखाउँछु है। अब किनभनेदेखि नयाँ भाँडा चाहिँ बिग्रिन्छ, यस्तो पुरानो भाँडामा गर्नुपर्छ गर्दा चाहिँ क्या। अब हाम्रो देशी जुगाड है, चुलामा पिघाल्दैछु सिसालाई। तातोले भेटेपछि चाहिँ पिग्लिन्छ नि त। हेर्दै जानुहोस् अब है। धुवाउनु थाल्यो, पिग्लिन्छ हेर यो सिसा एकछिनमा, सिसा पिग्लिन्छ एकछिनमा। अब हेर्नुहोस् है गाइस, अब सिसा पिग्लियो है, यी पिग्लिँदैछ हो। यसलाई पुरा गिल्लो बनाउनुपर्छ पिघालेर चाहिँ। त्यो हाल्नुको लागि चाहिँ यो खार जति अलग्गै निकाल्नु पऱ्यो, प्योर सिसा मात्रै हाल्नु पऱ्यो नि त। यसलाई चाहिँ पुरा पिघाल्नुपर्छ। यस पुरा पिग्लिँदैछ हो, पिग्लिएको छ है। हेर्छु अब, ट्राई गर्छु एकपल्ट है। अलरेडी हालिसकेको छु है, हेर्नुहोस् अब हुन्छ हुँदैन। हालिसकेँ, भयो भएन अब हेर्छु है, त्यहाँदेखि चाहिँ टेस्ट गर्नुपर्छ, बन्ने कि बन्नेन हेरौँ न। अब यो पनि खोलौँ। लु हेर्नुहोस् गाइस, अलरेडी बसिसकेको छ हो। हेर्नुहोस्, अब यसलाई अब छेड पार्नु मात्रै रह्यो है। यसलाई यो पनि बनाउने छु म, हेरिरहनुहोस् है तपाईँहरू।
अब ब्याट्री भयो भएन यसरी चेक गरौँ है। यी आगो बल्दैछ, हेर्नुहोस् है त, ब्याट्री आएछ भएछ। यी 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 हो यी। अब यसलाई छेड पार्नुपर्ने हुन्छ, यो पोललाई चाहिँ है, छेड पारेर चाहिँ बनाउनु पर्ने हुन्छ। गाइस अब छेड पार्दैछु मैले, ल यहाँनिर नट लाग्ने जग्गा बनाउँदैछु। गाइस बनाइसकेँ, यी नट लाग्ने त भइसक्यो है। यी नट लाग्यो हो। यी यो रेन्ज होइन रहेछ, कता गयो रेन्ज? यी नट लाग्यो है, दुईपट्टिको टर्मिनल भइसक्यो। अब चाहिँ के गर्नुपर्छ भनेदेखि यसलाई अब यसकै नापमा यहाँ काट्नु पऱ्यो, चट्ट एक्सो ब्लेडले काटेर चाहिँ टक्क अब स्कुटीमा फिटिङ गर्नुपर्छ हो। ल है, कस्तो लाग्यो भिडियो हेर्दै जानुहोस् है। फिटिङ गरेर स्कुटी स्टार्ट गरेको पनि देखाउँछु। यो चाहिँ अब पोल अल्को र होचो भएको छ, यसलाई बराबर गर्नु पऱ्यो है। यसका लागि चाहिँ मैले ग्राइन्डर मेसिन जोडिसकेको छु है। अब यी ग्राइन्डर है, अब ग्राइन्डरले काटिदिन्छु, हेर्नुहोस् है त। फाइनली गाइस काटिसकेँ है। अब यसलाई अलिअलि फाइल साइल गरेर मिलाउनु पर्छ। फाइनल चढियो छ है, ब्याट्री चाहिँ बनाइसकेको छु। अब टेस्ट गर्नेछु है। कतिवटा छ यसले? 1 2 3 4 5 6 7वटा, 7 दुनी 14वटा बल्ब छ है। यी नट लाग्ने पनि भइसकेको छ यी हो, नट लाग्ने पनि भइसक्यो। अब बोल्छ बोल्दैन हेर्नु पर्यो। आहा यी आ ओके भयो। यी फाइनली गाइस हेर्नुहोस्, यी मैले बनाएको ब्याट्री चाहिँ नट लाग्ने थिएन हो। यी एकदम थ्रेड स्रेड गरेर पनि नट लाग्ने पनि बनाइदिएँ, टेस्ट गरेर पनि देखाएँ। अब यो स्कुटीमा फिटिङ गरेर सेल्फ हिर्काएर पनि देखाउने छु गाइस। ल ल बसिरहनुहोस् है भिडियोमा। कस्तो लाग्यो मैले ब्याट्री बनाएको कम्प्लिट भइसकेको है छ है। यी ब्याट्री चाहिँ खासमा चाहिँ यो चाहिँ मैले कहाँबाट सिकेँ भन्दा चाहिँ एकताल हाम्रो युट्युबर रब र जुन चाहिँ छ है, वो दाले एकताल ब्याट्री बनाएको देखेको थिएँ है। अन्त उसको देख्दाखेरि चाहिँ मेरो ठिकै मैले सोचिरहेको थिएँ यसरी बनाउँदा पनि हुँदो रहेछ भनेर है। तर आज मैले बनाएँ, सक्सेस भयो है। अन्त धेरै धेरै धन्यवाद रब र दालाई पनि, किनभनेदेखि उहाँको कन्सेप्ट सिकेर चाहिँ मैले आज एउटा ब्याट्री बनाउनु सकेँ, सफलता भएँ है। अन्त यसरी नै तपाईँहरूले पनि घरमा जुगाड गरेर बनाउनु सक्दो रहेछ। मैले उसको भिडियो हेरेर चाहिँ आज मैले, उसले चाहिँ अब ठुलो गाडीको ब्याट्री बनाएको थियो, मैले चाहिँ आज स्कुटीको ब्याट्री बनाएँ। किनभनेदेखि सेम त हो प्रोसेस, यदि न हो सानो र ठुलो मात्रै हो। उहाँको चाहिँ अब पोल सिधा बनाउनु पऱ्यो, मेरो चाहिँ अब यो छेड पार्नु पऱ्यो, त्यति चाहिँ अलिकति टाइम लाग्यो यो छेड है। यी होइन, नभए त बाँकी त अब सेमै हो। अब कस्तो लाग्यो भिडियो?